Have you ever wondered how a hydra catches its prey and even kill it without having eye or brain? Hello everyone, welcome you all to our beautiful channel BioBoost with Kamraj, and today in this lectures of three Coelenterata, I am going to explain very much important concepts जुन कि तिमीहरूको सी एक्जाम्स र अन्य मक टेस्टहरू जुन भइरहेका हुन्छ त्यसमा रिपिटेडली चाहिँ सोधिरहेका क्वेसनहरू चाहिँ तिमीहरूले पाउँछौ है। So for the next 10 to 15 minutes be with me. I promise you that I am gonna make your concept crystal clear in such a manner that you will be having no any sorts of problems, okay, in coelenterates. यति विश्वासको साथ तिमीहरूले यो लेक्चर कन्टिन्यू गर्यो भने तिमीहरूले चाहिँ रिग्रेट गर्नु पर्दैन, यो चाहिँ मेरो ग्यारेन्टी है। So let's start our lecture on Coelenterata, where आज चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि पहिला बडी प्लानको बारेमा। प्रिभियसली हामीले अलरेडी यसको दुईवटा लेक्चर अपलोड गरिसकेका छौँ। आजको क्लासमा चाहिँ यसको बडी प्लानको बारेमा पढ्छौँ र यो कुराहरू पनि तिमीले यदि हामीहरूको बेसिक अफ एनिमल किङडम हेरेको छौ भने आँखा चिम्म गरेर एन्सर भन्न सक्छौ, यो मेरो ग्यारेन्टी है। फेरि मैले कुनै घमण्डमा भनेको होइन। हेर त, यिनीहरूको बडी प्लान चाहिँ कस्तो हुन्छ त? बडी प्लान चाहिँ कस्तो हुने त? ब्लाइन्ड स्याक बडी प्लान है। यिनीहरूको बडी प्लान चाहिँ कस्तो हुन्छ त? ब्लाइन्ड स्याक बडी प्लान। र यहाँबाट तिमीहरूले कुरा अब जोड्दै जानुपर्छ के कसरी त? हेर भाइ, पहिला कुरा ब्लाइन्ड छ हो। ब्लाइन्डको अर्थ के बुझ्छौ त? अन्धो। ब्लाइन्ड मिन्स के भन त? अन्धो छ। अन्धो भनेपछि एउटा ओपनिङ छ के, ब्लाइन्ड स्याक हो नि त। यहाँनिर हेर त, स्याक, स्याकको अर्थ के हो भाइ? स्याकको अर्थ हुन्छ बोरा। र यदि तिमीहरू गाउँघरको मान्छे छौ भने, गाउँमा यदि कहिले घुम्न गएको छौ भने त्यहाँनिर तिमीहरूले त बोरा हेर्छौ नि त है। यस्तो बोरा हुन्छ। बोरामा कतिवटा ओपनिङ हुन्छ भन त? एउटा ओपनिङ हो। सिङ्गल ओपनिङ छ कि छैन? छ। यही ओपनिङबाट हामीले यसको भित्र धानहरू हाल्ने गर्छौँ र यही ओपनिङबाट हामीले के गर्छौँ त? धानहरू बाहिर निकाल्छौँ हो। What I mean by this is there is a single opening, अनि यही सिङ्गल ओपनिङ के को लागि प्रेजेन्ट छ भन त? यही सिङ्गल ओपनिङ हुने भयो फर इन्जेसन र this single opening is also for egestion. यस्तो टाइप अफ बडी प्लानलाई चाहिँ हामीले के भन्छौँ त? ब्लाइन्ड स्याक बडी प्लान। हेर है, ब्लाइन्डमा डी छ, आई छ, माने के डाई, मतलब के बुझ्यो त? दुईवटा फाइलमा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ। हामीले अलरेडी पढिसकेको एउटा पोरिफेरामा र भर्खर पढिरहेको एउटा सिलेन्ट्रेटामा। के बडी प्लानसँग रिलेटेड कुरा क्लियर भयो कि भएन? यति जब यति कन्सेप्ट त तिमीहरूले मजाले गेन गर्न सक्छौ नि त, इजन्ट it? ल, अबको हेर त, अर्को छ सिमेट्री। सिमेट्री है। र होल एनिमल किङडममा हाम्रो सिलेबस अनुसार कतिवटा सिमेट्री चाहियो त हामीहरूलाई? तिनवटा चाहियो है। कतिवटा सिमेट्री चाहियो त? तिनवटा मेनली गरेर। नभए त एउटा त असिमेट्रिकल बडी हुन्छ, एउटा त असिमेट्री भइहाल्यो, त्यसपछि चाहिँ के हुन्छ त? रेडियल हो, एउटा असिमेट्रिकल भयो, त्यसपछि रेडियल सिमेट्री छ, त्यसपछि चाहिँ के छ त? बाइलेटरल सिमेट्री हो। अब यहाँनिर ध्यान दिएर सुन है, अब चाहिँ तिमीहरूले ध्यान दिएर सुन्नु पर्यो। यो जुन हामीहरूको सिलेन्ट्रेट्स छ नि त हो, सिलेन्ट्रेट्सहरू चाहिँ कस्तो हुन्छ त? रेडियल सिमेट्री सो गर्ने। सिलेन्ट्रेट्सहरूले कस्तो सिमेट्री सो गर्छ त? रेडियल सिमेट्री सो गर्छ। Okay, what you mean by, कसैले सोध्यो कि तिमीहरूले के बुझ्छौ यो रेडियल सिमेट्री भनेपछि? रेडियल सिमेट्रीको अर्थ के हो भन्दाखेरि यदि यो प्लेन हो भने नि, यदि यो प्लेन हो भने, यदि यो कुनै प्लेन हो है त, यदि यो कुनै सबस्टान्स हो, ल माने यो कुनै सबस्टान्स हो अरे, यसलाई मैले जुनसुकै प्लेनबाट काट्दाखेरि, जस्तै यो प्लेनबाट काट्दाखेरि पनि यो इक्वली डिभाइड हुनु पर्यो, यो प्लेनबाट काट्दाखेरि पनि यो इक्वली डिभाइड हुनु पर्यो, यो प्लेनबाट काट्दाखेरि पनि यो इक्वली डिभाइड हुनु पर्यो। That is known as the radial symmetry. And then what you mean by bilateral symmetry? Bilateral सिमेट्रीको अर्थ एउटा मात्र प्लेन, जुन कि यो प्लेन छ है, जस्तै कि म भए, मलाई यदि यो प्लेनबाट काट्छु भने मात्र म दुईवटा इक्वल हाफ्समा डिभाइड हुन्छु, नभए हुँदैन। क्लियर? सो यिनीहरूको केसमा चाहिँ कुन सिमेट्री पाउने भयो त? रेडियल सिमेट्री प्रेजेन्ट हुन्छ है। कुन सिमेट्री प्रेजेन्ट हुने भयो त? रेडियल सिमेट्री हो। रेडियल सिमेट्रीको अर्थ पनि बुझ्यौ हो, यति कुरा क्लियर छ। त्यसपछि हेर त नेक्स्ट हेडिङमा जुन कि एकदमै क्रिटिकल र एकदमै बुझ्नुपर्ने कुरा छ के, that is your regarding the mesenchyme र के छ भन त? मेजोग्लिया। मेरो कुरा ध्यान दिएर सुन्छौ। हेर, म तिमीहरूलाई पोरिफेरा र सिलेन्ट्रेटा सँगसँगै लगिदिन्छु के, यसो हुँदाखेरि कम्पेरिजनल स्टडी पनि गर्न पायो। यहाँनिर हेर है, यो मेजेनकाइम के हो, मेजोग्लिया के हो, र यहाँनिर अझै लेखिराख मेजोडर्मको बारेमा पनि हुन्छ नि त कुराहरू है। त्यसै गरी हेर, यो दुइटै अर्गानिजम, एउटा त पोरिफेरा, एउटा भयो तिमीहरूको पोरिफेरा, र अर्को चाहिँ के, कोसँग मैले कम्पेरिजन गर्न खोजिरहेको छु त? सिलेन्ट्रेटासँग। सिलेन्ट्रेटासँग। याद गर, यो दुइटैजना चाहिँ कस्तो हो त? पहिला कुरा बुझ, यिनीहरू डिप्लोब्लास्टिक छ।
मेरो वर्ड चाहिँ क्याच गर है। यिनीहरू चाहिँ कस्तो छ त? डिप्लोब्लास्टिक है। डिप्लोब्लास्टिक भने चाहिँ दुईटा जर्म लेयर छ हो। त पोरिफेरामा पनि दुईटा जर्म लेयर छ, सिलेन्ट्रेटामा पनि के छ त? दुईटा जर्म लेयर छ है। त पोरिफेराको जुन जर्म लेयर थियो, पोरिफेराको जुन जर्म लेयर छ त बाहिरकोलाई हामीले के भन्छौँ त? पिनाकोडम भन्छौँ। यो कुरा अलरेडी हामीले प्रिभियस क्लासमा गरेको छ है। पिनाकोडम भन्छौँ। भित्रको लागि चाहिँ के भन्छ त? क्वानोडम भन्छ, क्वानोडम भन्छ है। अब हेर त, बाहिरको पिनाकोडम, यो पिनाकोडम छ, यो क्वानोडम छ, यो दुईजनाको बिचमा यो स्पेस भयो नि त हो। यो जुन स्पेस फिल्ड भएको छ नि त, this space is filled by, यहाँनिर त पेनले फिल भएको छ हो। र इन केस अफ पोरिफेरा यो जुन स्पेस फिल भएको स्ट्रक्चर हो नि त, this structure is known as what? This structure is known as mesenchyme. Okay, mesenchyme चाहिँ हामीले कतातिर भन्छौँ त, कसको लागि भन्छौँ त? For Porifera. Okay, so mesenchyme actually हो कि यो कुरा बुझ्यौ। त्यसै गरी सिलेन्ट्रेटामा हेर्छौँ भने बाहिरको लेयरलाई चाहिँ के भन्ने र भित्रको लेयरलाई चाहिँ के भन्ने भन। बाहिरको लेयर यहाँनिर सेम हुन्छ है, जस्तै कि के त सेम भन्नाले हामीहरूको जस्तो के एक्टोडर्म, भित्र चाहिँ के हुन्छ त? इन्डोडर्म हो। भित्र चाहिँ के हुने भयो त? इन्डोडर्म हो। यो दुईजनाको बिचमा यो स्पेस प्रेजेन्ट हुने भयो नि त, this cellular space it is occupied by, अब हेर यही पेनको रूप यहाँनिर फेरियो के, यही पेनको रूप यहाँनिर फेरेर यहाँनिर चाहिँ के हुने भयो त? This is known as mesoglea. Okay, यसलाई चाहिँ के भनिँदो रहेछ त? मेजोग्लिया। हामीले इभेन मेजोग्लियाको बारेमा एकछिनमा पढ्छौँ। ओके, यतिसम्म बुझ्यौ कि मेजोग्लिया के हो, मेजेनकाइम के हो? Mesenchyme is present in Porifera, कहाँनिर प्रेजेन्ट छ? Between the pinacoderm and choanoderm, whereas the mesoglea is present in Coelenterata. कहाँनिर प्रेजेन्ट छ त? कहाँनिर प्रेजेन्ट छ? बोल न है, बोल। Between the ectoderm and endoderm. Clear? ल, यतिसम्म बोलेको कुरा क्लियर छ है। अब हेर त, एकदमै एकदमै इम्पोर्टेन्ट है, र हामीहरूको सिई को लागि पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ अब आयो है, that is the structures present in Hydra. यो क्वेसन सल्भ गर्छौँ। Which among the following is present only in the epidermis of Hydra? ल हेर त, अप्सनमा छ muscular cell, sensory cell, nematoblast, interstitial cells. ल, यो क्वेसन तिमीहरू पज गरेर भिडियो सल्भ गरेर एन्सर पायो भने भेरी गुड है, भेरी गुड। त्यसपछि यदि भएन भने let's watch the video. Okay, यहाँनिर हेरौँ त, यो जुन स्ट्रक्चर प्रेजेन्ट छ नि त, मतलब के छ त? इपिडर्मिसमा मात्र सोधिरहेको छ नि त। यसको अर्थ जब यो क्वेसनबाट पनि के बुझिरहेको छौ कि अर्को कुनै स्ट्रक्चर होला जो कि यिनीहरूको इन्डोडर्मिसमा पनि पाइरहेको छ, इजन्ट it? ल, त्यसो भए यसलाई कम्पेरिजन गरेर पढौँ है। सो मैले यहाँनिर लेखेँ structure in Hydra, structure in के त? हाइड्रा। यसमा दुईटा लेयर छ नि त है, दुईटा लेयर छ हो। जुन हामीहरूको एक्टोडर्म थियो नि है, जुन हामीहरूको एक्टोडर्म थियो, एक्टोडर्मकै अर्को नाम चाहिँ के छ त भन न है, एक्टोडर्मकै अर्को नाम चाहिँ के छ त? इपिडर्मिस। त्यसै गरी यिनीहरूको जुन इन्डोडर्म छ नि है, यिनीहरूको जुन इन्डोडर्म छ यसलाई चाहिँ के भनिन्छ भन त? यसलाई चाहिँ भनिन्छ ग्यास्ट्रोडर्मिस भनिन्छ। के भनिन्छ त? ग्यास्ट्रोडर्मिस भनिन्छ। ओके, अब चाहिँ कुरा गरौँ स्ट्रक्चरहरूको। यो क्लास चाहिँ तिमीहरूले छुट्याउनु नै भएन। हेर, स्ट्रक्चरको बारेमा कुरा गरौँ। पहिला छ निमेटोब्लास्ट है। पहिला चाहिँ के हुने भयो त? निमेटोब्लास्ट। हेर है, यो जुन निमेटोब्लास्ट छ जसलाई हामीले हिजो के भनेर पढेको थियो त? स्टिङ्गिङ सेल। हिजो भन्नाले हामीहरूको प्रिभियस लेक्चरमा है, यसलाई चाहिँ के भन्छ त? Stinging cells. Okay, अब ध्यान दिएर सुन, यो जुन निमेटोब्लास्ट वा यो जुन स्टिङ्गिङ सेल छ, it is only and only present in ectoderm. Okay, तर यो चाहिँ इन्डोडर्म वा ग्यास्ट्रोडर्मिसमा हुँदैन, बुझ्यौ? त्यसपछि हेर त, अब अर्को कुरा गरौँ। त्यसै गरी के हुन्छ त? अर्को स्ट्रक्चरको नाम छ इन्टरस्टिसियल सेल्स है। इन्टरस्टिसियल सेल्स जुन छ नि, इन्टरस्टिसियल सेल्स एक्टोडर्ममा पनि हुन्छ, इन्टरस्टिसियल सेल्स तिमीहरूको इन्डोडर्ममा पनि हुन्छ, बुझ्यौ? त्यसै गरी अब जाऊ अर्को स्ट्रक्चरमा। अर्को स्ट्रक्चरको नाम चाहिँ के छ त? Germ cells. यहाँनिर ध्यान दिएर सुन, यही जर्म सेल्सलाई सेक्स सेल्स पनि भन्न मिल्यो, इजन्ट it? हो, यो जर्म सेल्सलाई सेक्स सेल पनि भन्न मिल्यो र यो जस्ट कहाँ प्रेजेन्ट छ त? एक्टोडर्ममा छ, इन्डोडर्ममा छैन। हेर न, यसरी कम्पेरिजन गरेर पढ्दा मजा आयो क्या होइन? हामीले पनि सरले यसरी नै पढाउनु भयो है, हामी पढ्ने बेलामा पनि यसरी पढेको। सो यो एकदमै बेस्ट वे हो के कुरालाई याद राख्नको लागि, बुझ्यौ? अब त्यसै गरी हेर त, अर्को जाऊ त, अर्कोमा जाऊ त, अर्को चाहिँ के छ त? सेन्सरी सेल्स है। अर्को चाहिँ के हुने भयो त? सेन्सरी सेल्स वा यसैलाई के पनि भन्यो त? रिसेप्टर सेल्स है। के भन्ने त? Receptor cells. यो हेर, एक्टोडर्ममा पनि छ र यिनीहरूको इन्डोडर्ममा पनि छ। क्लियर? यतिसम्म त इजी छ नि त। अब हेर, योभन्दा पनि इजी कुरा के, योभन्दा पनि इजी कुरा चाहिँ के छ भन्दाखेरि इपिथेलियो मस्कुलर सेल्स हो। इपिथेलियो मस्कुलर सेल्स कहाँनिर छ त? एक्टोडर्ममा छ भने अब यही इपिथेलियो मस्कुलर सेल्स यदि इन्डोडर्ममा गयो भने यसको नाम चाहिँ के भइहाल्छ त? इन्डोथेलियो मस्कुलर सेल्स। इजी छैन र? इन्डोथेलियो के भन त? मस्कुलर सेल्स है। अब हेर अर्को है, last one, last but not the least, that is your के हुन्छ भन त? इपिथेलियो मस्कुलर सेल्स त पायो हो। अब यहाँनिर हेर त अर्को चाहिँ के छ भन्दाखेरि ग्ल्यान्डुलो है, अर्को चाहिँ के छ त? ग्ल्यान्डुलो मस्कुलर सेल्स है। ग्ल्यान्डुलो के छ त? मस्कुलर सेल्स हो। अनि हेर ध्यान दिएर सुन्नु है, एक्टोडर्ममा हुँदाखेरि यसको नाम के छ त? ग्ल्यान्डुलो मस्कुलर सेल्स। तर यो जब इन्डोडर्ममा प्रेजेन्ट हुन्छ नि भाइ, जब यो इन्डोडर्ममा प्रेजेन्ट हुन्छ यति बेला चाहिँ अब यसको नाम हेर त के छ त? ग्ल्यान्ड सेल्स है। सो यो कुरा चाहिँ तिमीहरूले प्लिज नोट गरेर चाहिँ राखिराख कि जब यो इन्डोडर्ममा छ भने यसको नाम ग्ल्यान्ड सेल्स छ, जब एक्टोडर्ममा छ भने यसको नाम बोल बोल that is your glandulo muscular cells है। क्वेसन एकपल्ट सोधेको क्वेसन चाहिँ के भन्दाखेरि यो ग्ल्यान्डुलो मस्कुलर सेल्सको काम के हो, त्यसै गरी चाहिँ क्वेसन चाहिँ के छ भन्दाखेरि ग्ल्यान्ड सेल्सको काम के हो। हेर न यति डिटेलमा हामीले पढिराखेका छौँ के। सो यो जुन हामीहरूको ग्ल्यान्डुलो मस्कुलर सेल्स छ नि है, ग्ल्यान्डुलो मस्कुलर सेल्सले के गर्छ भन्दाखेरि it helps कसलाई हेल्प गर्ने हो त? हाइड्रालाई हो। हाइड्रालाई हेल्प गर्छ to get attach to के भन्न त? सबस्ट्राटम। बुझ्यौ? It helps hydra to get attach है, to get attach to the substratum. बुझ्यौ? सो यसले चाहिँ हाइड्रालाई सबस्ट्राटमसँग एट्याच हुनमा हेल्प गरिराखेको छ। मतलब के बुझ्यौ? This ग्ल्यान्डुलो मस्कुलर सेल्स है कहाँनिर पनि प्रेजेन्ट हुन्छ त? प्रेजेन्ट इन पेडल डिस्कमा पनि प्रेजेन्ट हुन्छ है। कहाँनिर प्रेजेन्ट हुन्छ त? पेडल डिस्क हो। बुझ्यौ? क्वेसन यसरी सोध्छ है, हाइड्रा चाहिँ सबस्ट्राटममा केसँग एट्याच हुन्छ त? पेडल डिस्कसँग। कसले हेल्प गरेको हुन्छ एट्याच हुनमा त? That is your glandulo muscular cells, isn't it? Easy छ यतिसम्म। अब त्यसै गरी यो ग्ल्यान्ड सेल्सको फङ्सन चाहिँ के होला त? तिमीहरूले सोध्छौ दाइ यो ग्ल्यान्ड सेल्सको फङ्सन त्यसो भए के हुने भयो? हो, this gland sales है, यसले चाहिँ के रिलिज गर्छ भन न है, यसले चाहिँ के रिलिज गर्छ त? हाइड्रोलाइटिक इन्जाइम है। र तिमीहरूले पनि पढायो होला नि त ह्युमन सिस्टममा, हाइड्रोलाइटिक इन्जाइम चाहिँ के हो त? डाइजेस्टिभ इन्जाइम। के हो त यो? Digestive enzyme. Okay, अब यो डाइजेस्टिभ इन्जाइमले के के कुरा डाइजेस्ट गर्नमा हेल्प गर्छ? This is the next questions हो। यसले चाहिँ के के कुराको डाइजेसनमा हेल्प गर्छ? That is it helps in the digestion of है, एकदमै ध्यान दिएर सुन, प्रोटिनको डाइजेसनमा हेल्प गर्छ, त्यसै गरी कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ, कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ, अनि त्यसपछि के त सोम एमाउन्ट अफ है, सोम एमाउन्ट अफ के भन त फ्याटको डाइजेसनमा हेल्प गर्छ। यतिसम्म मैले बोलेको कुरा क्लियर छ? हेर हामीले के के पढ्यो भन्दाखेरि जुन एक्टोडर्म छ, एक्टोडर्ममा मात्र प्रेजेन्ट हुने है, एक्टोडर्ममा मात्र प्रेजेन्ट हुने सेल चाहिँ कुन हो त? निमेटोब्लास्ट, इजन्ट it हो। अब यो क्वेसन सल्भ गर न है, यो क्वेसन सल्भ गर त, निमेटोब्लास्ट यसको एन्सर हुन्छ कि हुँदैन? इन्टरस्टिशियल सेल्स पनि दुइटैमा छ, सेन्सरी सेल्स पनि दुइटैमा छ, मस्कुलर सेल्स पनि दुइटैमा छ। इजी भयो, भयो कि भएन? ल अब त्यसै गरी हेरौँ है, अब जाऊ यो क्वेसन नेक्स्ट क्वेसन है, which type of tissue is not found in coelenterate. र यदि तिमीहरूले टेबल मजाले बुझेको छौ भने यो भिडियो पज गर र यो क्वेसन सल्भ गर। I hope and I believe that you will easily solve this question. हेर त क्वेसन चाहिँ कति दामीको क्वेसन छ भन्दाखेरि which type of tissue is not found. हेर न, इपिथेलियो मस्कुलर हामीले त कुरा गर्दै आएको हो, सो इपिथेलियल टिस्यु त फाउन्ड छ, मतलब कि प्रेजेन्ट छ है। त्यसै गरी नर्भस टिस्यु हामीले सेन्सरी सेल्सको बारेमा कुरा गर्यो, प्रेजेन्ट छ। हेर त त्यसपछि चाहिँ के छ त मस्कुलर टिस्यु पनि त प्रेजेन्ट छ नि त, हो कि नै भन? हो। यहाँबाट यदि मैले एउटा चुज गर्नु पर्यो भने मेरो करेक्ट एन्सर चाहिँ के हुन्छ भन त? कनेक्टिभ टिस्यु हुन्छ। के हुन्छ त? Connective tissue. फेरि कोही भन्दै आउला नि त दाइ यहाँनिर त कनेक्टिभ टिस्यु भने चाहिँ हामीले बोन मसल्सहरू पढिरहेका हुन्छ ह्युमन सिस्टममा। हेर भाइ, यहाँनिर एउटा हामीले चुज गर्नुपर्ने र यो अलरेडी पास्ट इयरमा सोधेको क्वेसन, सिङ्गल बेस्ट एन्सर दिनु पऱ्यो कि परेन? पऱ्यो नि त। के हामीले बोनको कुरा गऱ्यौँ के कनेक्टिभ टिस्युको कुरा गरेका छौँ त कान्छा? छैन नि त। That is our answer is connective tissue. Okay, अब हेर त आजको लागि यो लास्ट क्वेसन, यो लास्ट क्वेसन चाहिँ के हो त? Which among the following food is not digested by coelenterates, र यसको एन्सर पनि त्यो टेबलमै छ। सो फेरि भिडियोलाई पज गर, जस्ट 30 सेकेन्ड्स लिऊ, यो क्वेसन सल्भ गर है। यहाँनिर हेर त which among the following is not digested by coelenterates. याद गर है, भर्खर हामीले पढेको ग्ल्यान्ड सेल्स थियो, ग्ल्यान्ड सेल्सले चाहिँ हाइड्रोलाइटिक इन्जाइम रिलिज गरिरहेको थियो, यसले चाहिँ प्रोटिन पनि डाइजेस्ट गर्न हेल्प गर्यो, फ्याट पनि र त्यसै गरी कार्बोहाइड्रेट। त्यसो भए दिएको मध्ये चाहिँ के को डाइजेसन हुँदैन त? स्टार्चको डाइजेसन हुँदैन। ओके, because यहाँनिर न त कुनै एमाइलेज भन्ने इन्जाइम छ, न त कुनै माल्टेज भन्ने इन्जाइम छ। माल्टेज भन्ने इन्जाइमहरू प्रेजेन्ट हुँदैन। Okay, so these are all about the lecture 3 in coelenterates. In next lectures, I am going to explain the remaining things about the phylum Coelenterata in very detail, है। र तिमीहरू आत्तिनु पर्दैन, 15 मिनटको 10 मिनटको क्लास भए पनि तिमीहरूले यहाँबाट फ्रुटफुल कुरा पाएर चाहिँ जान्छौ। र यदि if you have stayed till the end of this lectures, then please make sure to subscribe this channel and share with your friends, if and only if यदि यो तिमीहरूको लाइफमा केही भ्याल्यु एड गरिराखेको छ भने र यदि तिमीहरूको कुनै क्वेसन सल्भ भइराखेको छ भने मात्र, नभए चाहिँ पर्दैन, इजन्ट it? ल, till then take care, bye bye.